अनुदान कति हात पार्नुभयो?
अनुदान कहाँ हात पार्नु सर, किसान छैन हामीलाई अनुदान कसरी आउँछ र सर, के भएर अनुदान हुन्छ?
एक रुपियाँ परेको छैन हजुरलाई? अनि स्थानीय निकायहरू छ हजुरलाई यहाँ व्यापक वडाहरू होला, ओहो यस्तो मेहनती किसान भन्ने छैन हजुरलाई? त्यस्तो सम्मानहरू केही छैन त्यस्तो?
खै त्यस्तो त छैन सर।
किन त नचिने हो हजुरलाई किसान भन्ने?
खै अब किसानहरूलाई खै त्यस्तो त गरेर देखिन।
ठ्याक्कै हजुरको यहाँ कसैले नि पाएको छैनन् कि थाहा छैन?
कति कति सालमा पा होला नि, म त्यति वास्ता व्यस्त गर्दिनँ, त्यति आफ्नै काम गरेर हिँड्ने हो, आफ्नो काम गर्नु भ्याइँदैन सर।
ए ए
अब यताउति यता बित्यो, अब यो खन्ने बित्तिकै यो गन्ध्या झारहरू निकालिदिनु पर्यो, यताउति यो मिलाउनु पर्यो, अनि मकै रोप्नु पर्यो। त्यो मेरो एउटा त्यो यन्त्रले यसै तानेर अनि यहाँ ड्याङ जस्तो बनाएर मकै रोप्छु। सबैको भन्दा मेरो बेग्लै किसिमको पोहोर चाहिँ मैले यस्तै रोपेको थिएँ कि मकै, अनि यो पूर्व पश्चिमको ऊ मिलाउनु पर्ने रहेछ कि मकै रोप्दाखेरि घाम त्यो हावाको बेग आउने साइड चाहिँ हाम्रो हावा चाहिँ यताबाट आउने भयो, बेग आउँदा मेरो चाहिँ यस्तै रहेर यस्तो बार भएर मकै ढल्यो, नढल्ने किसिमले चाहिँ यस्तो सिधा तरिकाले यसरी रोप्ने।
हो ए हो
म अब कसरी नयाँ तरिकाले रोप्ने भन्ने सोचमा चाहिँ छु सर। म चाहिँ त्यही आफ्नै दिमाग
भनेपछि आफ्नै दिमाग खियाइरहनु भएको छ। प्राविधिकहरू कतिचोटि आइपुग्यो हजुरको यो खेतमा?
छैनन् सर, छैनन् त्यस्तो त,
माटो यसो कहिलेकाहीँ चेक गर्नुपर्छ भन्ने यताउता कोही आइपुगेको छैनन्?
त्यस्तो छैन सर, देखेको छैन मलाई त प्राविधिक।
ओहो, राज्यले त फेरि हजुरलाई अरबौँ खरबौँ चाहिँ छुट्याइरहेको छ त्यस्तो विषयमा त।
खै राज्यले त्यो भन्छ, मैले चाहिँ सुनेको के सर, पहिला उहाँ बुढापाकाले उहाँ किस्पाङबाट आउँदाखेरि पहिला सुरुमा के यही यस्तै खडेरी ताक मकैको बोट जम्मै सुक।
हजुर।